सुनसरी र सिराहामा भएका दुई हिंसात्मक घटनाको छानबिन गर्न बनेका दुई समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएका छन्। छानबिन समितिले मंगलबार गृहमन्त्री सुदन गुरुङलाई प्रतिवेदन बुझाएको मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले बताइन्। आन्दोलनका क्रममा बाहिरी घुसपैठ नभएको निष्कर्ष सहित प्रतिवेदन गृहमन्त्री सुदन गुरुङलाई बुझाइएको समिति स्रोतले जानकारी दिएको छ। प्रतिवेदनमा बाहिरी घुसपैठ नभएको र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीले चलाएको गोलीबाटै सुनसरीमा 3 र सिराहामा 1 गरी 4 युवाको ज्यान गएको निष्कर्ष निकालिएको छ। छानबिन समितिका एक सदस्यका अनुसार सुनसरीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट जम्मा 20 राउन्ड गोली चलेको पाइएको छ। दुवैले चलाएको गोलीबाट 3 जनाको मृत्यु भएको बताइएको छ। कप्तानगञ्जमा सुरुमा सुरक्षाकर्मीको गोली लागेर स्थानीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो। घाइते भई उपचाररत रहेका जयप्रकाश मेहता र रविन्द्र मेहताको काठमाडौँमा उपचारका क्रममा मृत्यु भएको थियो। 10 साउन राति 10 बजे चर्को आवाजमा डीजे बजाएको विषयमा विवाद हुँदा झडप भएको थियो। हिन्दू र मुस्लिमको यो तनावमा घरेलु हतियारसहित आक्रमण सुरु भएको र प्रहरीले बल प्रयोग गरेको बताइएको थियो। त्यसपछि प्रहरीले गोली चलाएको थियो। तनाव बढ्दै गएपछि सशस्त्र प्रहरीको टोली पनि पुगेको र सशस्त्रले पनि गोली चलाएको बताइएको छ। दुवैतर्फको गोली लागेर कप्तानगञ्ज घटनामा 3 जनाको मृत्यु भएको थियो। त्यसैगरी सिराहामा पनि प्रहरीले चलाएको गोलीका कारण गणेश यादवको मृत्यु भएको निष्कर्ष समितिले निकालेको छ। सिराहामा घटना भएको ठाउँमा जम्मा 9 राउन्ड गोली चलेको समितिको प्रतिवेदनमा उल्लेख छ, जसमध्ये 7 राउन्ड डमी र 2 राउन्ड पेस्तोलबाट गोली चलेको बताइएको छ। पेस्तोलबाट चलेको एउटा गोलीबाट गणेश यादवको मृत्यु भएको र अर्को गोलीबाट अर्का व्यक्ति घाइते भएको प्रतिवेदनमा उल्लेख छ। साउन 14मा सिराहामा भएको तनावका क्रममा ज्यान गुमाएका 15 वर्षीय गणेश यादवलाई प्रहरीले नै चलाएको गोली लागेको पुष्टि भएको छ। सरकारले गठन गरेको सहसचिव पुष्पराज शाही नेतृत्वको छानबिन समितिले प्रहरीले चलाएको गोली नै त्यस दिन उनलाई लागेको निष्कर्षसहित प्रतिवेदन बुझाएको हो। छानबिनमा संलग्न एक अधिकृतका अनुसार घटनास्थलको सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीको बयान र स्थानीयले खिचेको भिडियोका आधारमा प्रहरीबाटै गोली चलेको पुष्टि भएको हो। पोस्टमार्टममा संलग्न चिकित्सकहरूको राय पनि पेस्तोलबाट गोली चलेको गोलीले ज्यान गएको उल्लेख गरिएको बताइएको छ। छानबिन समितिमा नेपाल प्रहरीका एसपी मोहन कुमार थापा, सशस्त्र प्रहरीका एसपी नरेश भण्डारी, प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाका डीएसपी पवन कुमार ढुङ्गाना र गृह मन्त्रालयका उपसचिव कुलशेखर अर्याल सदस्य रहेका थिए। पछि समितिमा ब्यालिस्टिक र फरेन्सिक जाँच गर्ने गरी प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक एसपी मनोहर सिंह धामीलाई जिम्मेवारी दिएको थियो। सिराहा घटनाको छानबिनको नेतृत्व गृहका सहसचिव पुष्पराज शाहीले गरेका थिए। यस्तै कप्तानगञ्ज घटनाबारेमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा छानबिन समिति बनेको थियो। दुवै समितिले बुझाएको प्रतिवेदनमा आगामी दिनमा सोही प्रकृतिको घटना दोहोरिन नदिन के गर्ने भन्ने समेत सुझाव दिएको छ। सुनसरी र सिराहा दुवै घटनाको जाँचबुझ समितिले भिड नियन्त्रणमा गैर घातक हतियार प्रयोगलाई अनिवार्य गर्नुपर्ने सुझाव दिएका छन्। आगामी दिनमा गोली चलाउने निर्णय गर्ने अधिकार समेत फिल्ड कमान्डरलाई नै दिनुपर्ने भनिएको छ। यसका साथै समितिले आगामी दिनमा यस्ता घटनाहरू दोहोरिन नदिन सुझाव पनि दिएको छ। सामाजिक, धार्मिक र सुरक्षाको समेत विश्लेषण गरी आगामी दिनमा अपनाउनु पर्ने विषयहरू समेटेर सुझाव दिएको बताइएको छ, जसमा भिड नियन्त्रणमा जाने सुरक्षाकर्मीले गैर घातक हतियार बोक्नुपर्ने, रबरको गोली चलाउनु पर्ने सुझाव दिएको छ। यसका साथै हतियार बोक्नेले बडी बर्न क्यामेरा लगाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। भिड नियन्त्रणको क्रममा भिडियो तथा फोटो खिच्नुपर्ने सम्मको सुझाव समितिले दिएको छ। विधि विज्ञान प्रयोगशालालाई थप सुदृढीकरण गर्नुपर्ने, भिड नियन्त्रणको तालिमदेखि लिएर स्रोत साधनयुक्त हुनुपर्ने सम्मका सुझावहरू प्रतिवेदनमा दिएको छ। स्थानीय प्रशासन ऐन 2028 ले शान्ति सुरक्षा कायम हुन नसक्ने अन्तिम विकल्पमा मात्रै सुरक्षाकर्मीले गोली चलाउन सक्ने भनेको छ। गोली चलाउनु पर्ने आवश्यकता भए त्यसअघि भिडलाई स्पष्टसँग चेतावनी दिनुपर्ने भनिएको छ। तर घातक हतियार प्रयोग गर्दा ज्यान गएपछि मधेसभरि तनाव फैलिएको थियो। पछि गृहमन्त्री सुदन गुरुङ स्वयं पीडित पक्षसँग वार्ताका लागि मधेस गएपछि स्थिति साम्य बन्दै गएको थियो। प्रतिवेदन अध्ययनपछि कारवाहीमा जाने मन्त्रालयमा सहप्रवक्ता रमा आचार्यले बताएकी छन्।
समिति स्रोतका अनुसार दुवै घटनामा गोली चलाउने सुरक्षा अधिकारीलाई कारबाहीको सिफारिस गरिए पनि कस्तो कारबाही भनेर प्रष्ट रूपमा उल्लेख भने गरिएको छैन। यस्तै देवानगञ्ज घटनामा सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य इन्जिनियर दीपक कुमार शाहको नेतृत्वको समितिले तयार पारेको स्थलगत अध्ययन प्रतिवेदनले घटनाको मुख्य कारकका रूपमा सामाजिक सञ्जालको गैर जिम्मेवारीपूर्ण प्रयोग र राजनीतिक नेतृत्वको विवादास्पद अभिव्यक्तिलाई औल्याएको छ। प्रतिवेदनको बुँदा नम्बर 13 ले स्पष्ट रूपमा राजनीतिक तथा सामाजिक सञ्जालको प्रभावलाई घटना उत्कर्षमा पुग्नुको प्रमुख कारण मानेको छ। कप्तानगञ्ज घटनापछि विभिन्न राजनीतिक व्यक्तित्व, स्थानीय अगुवा र अभियन्ताहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका अभिव्यक्तिले वातावरणलाई थप उत्तेजित र संवेदनशील बनाएको प्रतिवेदनको ठहर छ। विशेषतः प्रतिवेदनले सुनसरी क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लाल विक्रम थापा, तत्कालीन प्रमुख जिल्ला अधिकारी सीडीओ तथा स्थानीय व्यक्तिहरू चन्दन मेहता, कुन्दन मेहता र रामकुमार मेहताका सामाजिक सञ्जालका गतिविधि र सार्वजनिक अभिव्यक्तिहरूलाई अनुसन्धानको घेरामा राख्नुपर्ने सुझाव दिएको छ। उनीहरूले फैलाएका सूचना वा व्यक्त गरेका धारणाले जनमानसलाई शान्त पार्नुको साटो झन भड्काउने काम गरेको आरोप लागेको छ। प्रतिवेदनले सबैभन्दा ठूलो खतराको रूपमा नेपाललाई धार्मिक ध्रुवीकरणतर्फ जाँदै गरेको देश भनेर बुझिनुलाई मानेको छ। सानो स्थानीय विवादलाई धार्मिक पहिचानसँग जोड्ने, त्यसलाई सामाजिक सञ्जालमा उत्तेजित बनाउने, भिड जम्मा गर्ने र हिंसा भड्काउने एउटा डरलाग्दो चक्र निर्माण भएको छ। यो चक्रले नेपालको वर्षौंदेखिको सामाजिक सुमधुरतालाई नष्ट गरिरहेको छ। कप्तानगञ्ज घटनाको प्रभाव स्थानीय सुरक्षा र सामाजिक सद्भावमा मात्रै सीमित नरही नेपालको अन्तर्राष्ट्रिय छविसम्म पुग्न सक्ने जोखिम समेत प्रतिवेदनले औल्याएको छ। प्रतिवेदन अनुसार जुलाई 2026 मा भएको घटनालाई अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले साम्प्रदायिक हिंसाका रूपमा समाचार बनाएको थियो। भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले समेत घटनापछि तनाव अन्य क्षेत्रमा फैलिएको र प्रशासनले कर्फ्यू लगाउनु परेको विषयलाई प्राथमिकताका साथ प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। समितिले कप्तानगञ्ज घटनासँग सम्बन्धित सबै पक्षको निष्पक्ष छानबिन गरी दोषी देखिएका व्यक्तिमाथि कानूनी कारबाही गर्न तथा पीडित र प्रभावित परिवारलाई आवश्यक राहत, सुरक्षा र संरक्षण सुनिश्चित गर्न सरकारलाई सुझाव दिएको छ। छानबिन समितिले बुझाएका प्रतिवेदन मन्त्रालयले भने सार्वजनिक गरेको छैन।